स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
जस्तो अब तराईको टन्टलापुर गर्मीमा स्याउ फल्यो भन्दा सुरुमा धेरैलाई विश्वास लागेन, तपाईँलाई यो सोच कसरी आयो?
यो सोच त चाहिँ यो यही छिमेकी चाहिँ राष्ट्र इन्डियामा जस्तै गर्मी ठाउँहरूमा स्याउहरू फलेको देखियो। त्यसपछि इन्डियातिर यसो घुम्न जाँदा बगैँचामा फलेको चाहिँ देखेपछि त्यसपछि त्यो बगैँचाहरूमा पनि गएर चाहिँ हेर्दाखेरि स्याउ एकदम चाहिँ राम्रो फलेको देखियो। त्यसपछि चाहिँ यो कहिले पाक्छ भनेर सोद्धाखेरि उनीहरूले के भन्यो भने जुनमा पाक्छ भन्न थाल्यो। भने फेरि त्यो पाक्ने समयमा त्यहाँ गएर त्यो स्याउहरू पनि खाएर हेर्दाखेरि त्यसपछि चाहिँ यो स्याउ चाहिँ हाम्रो त्यहाँ पनि हुन्छ होला, किन त्यहाँको भन्दा टेम्परेचर त हाम्रो यहाँ चाहिँ कम थियो। त्यो भएर चाहिँ अब त चाहिँ जस्तो इन्डियामा हुन्छ भने हाम्रो पनि हुन्छ भनेर नै लगाउने सोच गरेको हो।
जब तपाईँले पहिलो पटक यो खेती गर्ने निर्णय गर्नुभयो, परिवार र छिमेकीको प्रतिक्रिया कस्तो थियो? कसैले यो गर्नु हुँदैन भनेनन्?
नै, परिवारमा त कसैले पनि त्यस्तो भनेन होइन। मेरो बच्चाहरूले पनि यो चाहिँ गर्न हुँदैन हुँदैन भन्ने कुरो बच्चाहरू पनि भनेन। अब परिवारले पनि चाहिँ फल्ने हो कि नै भन्ने कुरोसम्म परिवारले चाहिँ भनेको थिएन होइन। र त्यसपछि अरू छिमेकीहरू त यो फल्दैन यो हुँदैन चाहिँ भन्ने कुरो चाहिँ गरिराखेको थियो।
अब हामीले त स्याउ चिसो मुस्ताङ र जुम्लामा मात्र फल्छ भनेर पढेका थियौँ र सुनेका थियौँ होइन, तर तराईको माटोमा पनि यो सम्भव छ भनेर तपाईँलाई कसले भन्यो?
यो तराईको माटोमा पनि यो सम्भव छ भनेर यो चाहिँ अहिलेको यो चाहिँ यो हरिमन शर्मा भन्ने ले यसको चाहिँ रिसर्च चाहिँ गरेको 1990देखि 1999को चाहिँ कार्यकाल त्यो 9-10 वर्षको पिरियडमा यो स्याउ फल्न सक्सेस भएको रहेछ। त्यो चाहिँ त्यही हरिमन शर्माको वेबसाइटमा गएर हेर्दाखेरि उहाँको भनाइ के छ भने जुन ठाउँसम्म आँप फल्छ त्यो ठाउँसम्म यो स्याउ फल्छ र त्यो ठाउँसम्म लगाउन सकिन्छ भन्ने उहाँको चाहिँ भनाइ चाहिँ मैले सुनेर नै हाम्रो यहाँ त अब आँप फल्ने ठाउँ नै हो भनेरै लगाउने सोच गरेको हो।
त्यो बेला त बिरुवा पनि पाइएन होला।
बिरुवा त यहाँ नपाइएर अब यो त्यही त समस्या भयो। बिरुवा चाहिँ इन्डियामा पनि यसको माग थुप्रो रहेछ त्यतिखेर भएर यो हामीले चाहिँ नयाँ बिरुवा लगायौँ नि त। एक यो खास लगाउनु पर्थ्यो एक वर्ष बिरुवा, एक वर्ष बिरुवा लगाइदिए भए हाम्रो अहिले यो वर्षदेखि उत्पादन लिन सकिन्थ्यो। हामीले त्यतिखेर भर्खर ग्राफ्टिङ गरेको ताजा बिरुवा ल्याएर लगाएको हुनाले हामीले लगाएको 3 महिनापछि हामीले यहाँ नै यसको प्लास्टिक काटेको हो नि बिरुवाको।
अब यो सफलता देख्नु अघि तपाईँको मनमा कतै मेरो लगानी र मेहनत बालुवामा पानी त हुने होइन भन्ने कतिको डर थियो तपाईँलाई?
डर त चाहिँ भन्न चाहिँ जति मान्छेहरूले चाहिँ यहाँ आउने मान्छेहरूले यहाँ स्याउ फल्दैन हुँदैन भन्ने कुरो चाहिँ सबैको मुखबाट म सुन्दै गरेँ। र चाहिँ त्यसपछि मैले जस्तै पहिलो वर्ष त अलिकति चाहिँ चिन्ता नै लाग्यो। दोस्रो वर्ष हामीले जो चाहिँ 8-10 बोटमा स्याउ राख्यौँ, राख्दाखेरि चाहिँ फल सानो भए तापनि अब खाँदा चाहिँ राम्रो र चाहिँ भएको हुनाले अब चाहिँ के यो फल्छ भन्ने चाहिँ एक वर्षपछिदेखि जो फलिसकेपछि त त्यसपछि ढुक्क भइयो।
आज तपाईँको बोटमा लटरम्म स्याउ देखेर हिजो चाहिँ गिल्ला गर्ने मान्छेहरू, पत्याउनै गाह्रो मान्ने मान्छेहरू अहिले के भन्छन्?
अहिले त उहाँहरू त चाहिँ यो जस्तै केही अब भनौँ न केही नजिकका चाहिँ साथीहरूले भन्ने गर्नुहुन्थ्यो कि त यताको आफ्नो राम्रो काम छोडेर त फोकटिया यो स्याउ लगाइस्, गरममा स्याउ फल्दैन भन्ने साथीहरू केही चाहिँ साथीहरूले अहिले नै हुँदो रहेछ फल्दो रहेछ, अब त चाहिँ सक्सेस चाहिँ भइहाल्यो, अब चाहिँ ठिक छ भनेर चाहिँ उहाँहरू चाहिँ भन्नुहुन्छ आजभोलि।